नमस्ते, यहाँहरू सम्पूर्णलाई धनकुटा बजारबाट हार्दिक स्वागत छ। आज धनकुटा बजार पनि निकै हुस्सुमय छ। यो चाहिँ धनकुटा बजारको ठाडो लाइन हो। यो अब मुख्य सहरको रूपमा लिने गरिन्छ। यो पहिलाको पूर्वाञ्चलको राजधानी थियो, तर अहिले चाहिँ विराटनगरलाई बनाइएको छ र बिस्तारै धनकुटा पनि प्रदेश नम्बर 1 को राजधानीको लिस्टमा परेको थियो। अब पछिल्लो समयमा पनि यसको पहल चाहिँ भइरहेको छ। अहिले यो पाख्रीबासको नाङलो व्यवसाय हेर्नुहोस्, नाङलो चाहिँ यसरी बुनेर अब नेपालको विविध ठाउँमा चाहिँ पठाइन्छ। यो एउटा व्यवसायकै रूपमा यहाँ गरिएको देखियो। हेर्नुहोस् होइन, नाङ्लोलाई यसरी गाडीमै लाने काम चाहिँ धेरै कम मात्रै देखिएको थियो।
यहाँ होला नि, यहाँ राम्रो
यहाँ चाहिँ नाङ्लो व्यवसाय एकदमै राम्रो छ। हेर्नुहोस्, यो हामीले देखेर एकदमै राम्रो व्यवसाय भएको देखियो, किनभने एक गाडी चाहिँ उहाँहरूले यसरी बनाउनु भएको रहेछ।
मान्छेले बनाएको मान्छे पनि यस्तो हुँदो रहेछ उनीहरू।
होइन, आउनु न, यहाँ बस्नु न,
म कहिले पनि आन्दोलनमा त नफुटेको।
हामी केही होइन, पत्रकार हामी तपाईँलाई काहीँ केही होइन, त हामीले पनि यसको प्रचार गर्ने हो।
यहाँ बस्नु न एकचोटि।
यस्तो व्यवसाय घरेलु उद्योगको प्रचार गर्ने मान्छे हामी।
हो, त्यसो नगरी बस्नु न, मफलर खोलेर आउनु न।
तपाईँलाई बुझ्नु अप्ठ्यारो त्यस्तो कुनै किसिमको नमान्दा हुन्छ। हामी चाहिँ यस्तो घरेलु उद्योग,
गाडी उता बस्नु न, यहाँ
घरेलु उद्योगको यस्तो प्रचार गर्ने मान्छे हो, अरू केही होइन।
यहाँ त बाजे, यता बाजे, यहाँनिर उभिनु न एकचोटि, मफलर खोल्नु।
हो।
यो कति लाखको ल्याउनु भएको छ आज?
खै अब कति छ यहाँ? 1000।
यो कोटाको चाहिँ कसरी पर्छ तपाईँ? कोटाको कसरी बेच्छ?
अब कोटाको हेरी हेरी 130, 120, 150।
अब यो कहाँ जान्छ यहाँबाट?
यहाँबाट यो त कहाँ जान्छ कहाँ जान्छ अब
होइन, तपाईँहरूले यहाँबाट पठाउनुहुन्छ भने कहाँ पठाउनुहुन्छ?
इटरी हामी लाने हो। इटरीदेखि त अब कहाँ जान्छ कहाँ जान्छ।
यो तपाईँले इटरी
10वटा, 5वटा, 20वटा, 30वटा, 100, 150 लगिहाल्छ।
ए, सिँगै सिँगै लान्छ। कहाँको व्यापारीले लान्छ यो?
यो त अलिक दरभङ्गासम्मको आउँछ नि,
ए, इन्डियाको दरभाङगा, दार्जिलिङतिर पनि जान्छ?
इन्डिया,
जान्छ होला अलिअलि उता पनि, इन्डिया जान्छ, काठमाडौँ जान्छ, कहाँ कहाँ जान्छ।
इन्डिया जान्छ नाङ्लो। त्यहाँको मान्छेको नम्बर छ तपाईँसँग? यो बनाउने ठाउँको,
अलिकति वरतिर बस्नु न बाजे, अलिक वरतिर।
यो बनाउने ठाउँको नम्बर छ?
छैन।
यो तपाईँहरू कहाँबाट कसरी ल्याउनुहुन्छ यहाँसम्म चाहिँ?
हजुर, म त वहीँदेखि आफ्नै गाउँको अनि उठाएर ल्याउँछु नि त,
ए, त्यहाँ बनाउने मान्छेहरूको नम्बर छ?
तपाईँ आफै खरिद गरेर ल्याउनु भएको?
खरिद गरेर
उहाँ चाहिँ कसरी किन्नुहुन्छ एउटाको?
एउटाको हेरी हेरी दिन्छु, 110, 120, 100 रुपियाँ, 150सम्म दिन्छु, हेरी हेरी।
उहाँ अब बेच्दाखेरि
बेच्दा त्यही छ। अब 5 रुपियाँ आयो भने हामी दिइहाल्छौँ।
105मा दिइहाल्ने।
होइन, 105 होइन, 5 रुपियाँ आयो भने अब 20 रुपियाँको 25, 25को 30,
5 रुपियाँ नाफा,
ए, अनि अहिले कति सय थान ल्याउनु भएको छ यहाँ?
150को 55, त्यस्तो। यहाँ कति चाहिँ 5000 जति छ होला कि।
5000।
5000।
अब विराटनगर लाने इटरी।
इटरी।
ए,
यो कति पर्दैछ त्यति 5000लाई खरिद गर्दा चाहिँ?
अब त्यही तपाईँले आफै हिसाब गर्नुहोस् न, 110, 100, 100 यस्तै गर्नुभएको।
100 रुपियाँ गोटाले।
अनि सुन्नुहोस्, त्यहाँ बनाउनेको नाम कसैको थाहा छ? त्यहाँ यो बनाउनेहरूको नाम के को दिनु न।
खै नाम थाहा छैन।
आफ्नै गाउँको मान्छेहरू यस्तो बनाउने मान्छेहरू थाहा छ होला नि त।
यतापट्टि बुन्छ नि, हाम्रो गाउँमा होइन, अलिक वल्लोतिर
ए।
होमटाउनतिर हो?
होमटाउनमै हो।
त्यता त गाँजा पनि खुब फलाउँछ भन्थ्यो बाजे।
फलाउँछ नि, थुप्रो छ अहिले पनि।
हो, पाक्ने सिजन पनि रहेछ।
गाँजा जति
हाम्रो दाजुभाइहरूले यता ल्याएर अलिअलि फलाउँछ कि, त्यही भएर थाहा भएको।
बेच्छ। गाउँमा आयो भने उहाँ पनि पाउँछ। गाउँमा त सुँगुर छ, त्यसकै खेती छ अहिले।